सम्पूर्णमा नमस्ते। यति बेला हामी यो चितवन जिल्लाको एउटा पुरानो बस्ती चनौली बजारमा आइपुगेका छौँ। आज हाम्रो यो कार्यक्रम चनौली बजारभन्दा तल दिव्यपुरी, यो चितवन जिल्ला भरतपुर महानगरपालिकाको 27 नम्बर वडामा रहेको जानकी माध्यमिक विद्यालयमा हामी जाँदैछौँ। यो चनौली बजार, यो बिच चोक तपाईँले देख्न सक्नुहुन्छ। असाध्यै मान्छेको ठुलो जमघट हुँदो रहेछ यहाँ। म तपाईँलाई यो चनौली बजारबाट जानकी स्कुलसम्म र गोलाघाटसम्म पुग्ने यो ब्लगमा मैले तपाईँहरूलाई त्यो दृश्य यो क्यामेरा मार्फत कैद गरेर तपाईँहरूको बिचमा लिएर जाँदैछु। चनौली बजारको दृश्य हो। असाध्यै जमघट हुँदो रहेछ यहाँ मान्छेहरूको। हाम्रो चटपट बनाउने दिदी आउनुभयो। ओहो, ल ल, नमस्ते नमस्ते। ल दिदी, हामी चाहिँ गोलाघाट पहिलोचोटि घुम्न आएको दिदी। हाम्रो घर त यता काउसुतिर हो। हामी चाहिँ अहिले यहीँ चितवनमा थियौँ। विभिन्न स्कुलहरूमा हाम्रो प्रोग्राम चलिरहन्छ। यही क्रममा चाहिँ आज हामी गोलाघाट घुम्ने भनेर आएको। हाम्रो दिपक सर यहीँ चितवनवासी हुनुहुन्छ, फेरि पनि 2 वर्षमा आउनु भएको अरे।
केही छैन, तर गोलाघाट भनेको सुनेको आज आयो, अचानक आयो कि त्यस्तो सपना त होइन, तर यो ठाउँमा आइन्छ भनेर सोचेको थिएन।
कुनै पनि प्लानिङ नभइकन।
यस्तो रमाइलो रहेछ,
रमाइलो रहेछ। अब एक रात यहाँ आएर बस्ने योजनामा तपाईँ हुनुहुन्छ?
एकदम एकदम।
सनसेटको भ्यू सहित हो।
सनसेट भ्यू सहित यस।
अनि हाम्रो दिपक सर, तपाईँ यहीँ नजिक भएर पनि यस्तो रमणीय ठाउँ चाहिँ अनि दुई दुई वर्षमा आउने हो त?
यस्तो छ सर, अब समय परिस्थिति अनुसार चल्नु पऱ्यो। म यो भूगोलभित्र चाहिँ नछिरेको थिएँ, योभन्दा थोरै 2-4 किलोमिटर टाढासम्म चाहिँ तपाईँको महिनाको एक दुई पटक आइराखिन्थ्यो।
ए ओके। पृथ्वी सर, ल त्यहीँबाट। ए त्यस्तो होइन, बिस्तारै बिस्तारै हिँड्नु। दिपक सर, यो चितवन जिल्लाको पहिलो एयरपोर्ट हो त? किन यसको अवस्था यस्तो छ त?
एलिजाबेथ समेत आएको एयरपोर्ट हो।
ल हेर्नुहोस् के भन्दै हुनुहुन्छ साथीले यहाँ। बेलिजाको एलिजाबेथ
एलिजाबेथ यो जङ्गलमा शिकार खेलेर घुमेर जानुभएको छ।
शिकार खेलेर ओके ल, thank you very much यो जानकारीको लागि। यहाँ पुरानो पुरानो बस्ती छ यो चितवन जिल्लाको असाध्यै पुरानो बस्ती चनौली बजारमा हामी यति बेला आइपुगेका छौँ। देख्न सक्नुहुन्छ तपाईँले यहाँको बस्ती। यो चनौली बजारको चोकबाट यो बाटो चाहिँ गोलाघाट जाने बाटो र यो बाटो हामी जाँदैछौँ। यो चोकमा यो पिपलको बोट रहेको छ, बरको बोट रहेछ। ल यताबाट हामी यो गोलाघाटको बाटो भएर जाँदैछौँ।
हेर्नुहोस् त, कस्तो राम्रो ड्रागन खेती गरिएको छ यहाँ। पुरा जमिनमा ड्रागन खेती, यस्तो राम्रो मन्दिर, यो गुम्बा रहेछ यहाँ। फापर खेती हेर्नुहोस् त, यो चितवन जिल्ला हो। हेर्नुहोस् साथीहरू, चितवन जिल्लामा जे पनि भेट्नुहुन्छ तपाईँहरूले। यहाँ तोरी खेती गरिएको छ, फापर खेती गरिएको छ। महानगरपालिकाको वडा नम्बर 27 मा हार्दिक स्वागत गरिन्छ भन्ने छ। मेघौलीको यो प्रवेशद्वारमा हामी आइपुगेका छौँ। मन्दिर रहेछ, यस्तो राम्रो मन्दिर। ल के लगाइएको छ हेर्नुहोस् त, त्यहाँ करेला लगाइएको छ, पुरा टनल बनाएर प्लास्टिकको पुरा टनल बनाएर गलगडा खेती। ल हेर्नुहोस् त, गलगडा खेती कति ठुलो जमिनमा गलगडा खेती गरिएको छ यहाँ, पुरा गलगडा खेती। मेवा, मेवाको बगैँचा रहेछ यहाँ। हामी पर्सा ढाब आइपुग्यो अहिले। यो पर्सा ढाबको बजार रहेछ। ल हेर्नुहोस्, यहाँ पनि असाध्यै सुन्दर छ, बाटोघाटोहरू बनिरहेका छन्, नालीहरू, पुरानो बजार, बाटोहरू निर्माण भइरहेछन् यहाँ, पुरा निर्माणको कार्य चलिरहेको छ। फर्सी लगाएको रहेछ, फर्सी रहेछ यो। पुरा फर्सी लगाइएको छ, बोरा लगाइएको छ यहाँ। ल हेर्नुहोस्, फर्सी टिपिरहनु भएको छ किसान दाजुभाइ दिदीबहिनीहरूले। पुरा जमिन छ, पयाल पुरो तोरी फुलिरहेछ। ल हेर्नुहोस् त, कति आकर्षक, कस्तो सुन्दर ठाउँ यो चितवन। तेलौली बजारमा आइयो हामी, तेलौली बजार। यहाँबाट 5 किलोमिटर, 5 किलोमिटरमा हामी गोलाघाट पुग्न सक्छौँ लगभग। मेघौली आएका छौँ अहिले यति बेला। मेघौलीको बजारमा छौँ हामी।
हामी आउन खोजेको विद्यालय पनि हामी ठ्याक्कै आइपुगेका छौँ, जानकी विद्यालय यही हो। खोइ ल हेर्नुहोस्, यो चितवन जिल्लाको पहिलो एयरपोर्ट रहेछ। हुन त यो यहाँ अहिले कुनै ऊ छैन, तर यो चितवन जिल्लाको चाहिँ पहिलो एयरपोर्ट भन्नुहुन्छ यहाँ हाम्रो दीपक सरले। दीपक सर, यो चितवन जिल्लाको पहिलो एयरपोर्ट हो त? किन यसको अवस्था यस्तो छ त?
एलिजाबेथ समेत आएको एयरपोर्ट हो।
ल हेर्नुहोस् के भन्दै हुनुहुन्छ साथीले यहाँ, बेलिजाको एलिजाबेथ
एलिजाबेथ यो जङ्गलमा शिकार खेलेर घुमेर जानुभएको छ।
शिकार खेलेर। ओके ल, thank you very much यो जानकारीको लागि। यहाँ ठुलो भूभाग छ, ल हेर्नुहोस्, यो टाढाबाट हेर्ने हो भने हामीले यो पुरा जमिनको भूभाग चाहिँ देख्न सकिन्छ। र हामी आउने विद्यालय जानकी विद्यालय हामी आइपुग्यौँ। जानकी विद्यालयको प्रवेशद्वारमा अब हाम्रो एउटा कार्यक्रम छ यहाँ। हामी चाहिँ अब ठ्याक्कै प्रोग्राम सकिएर निस्किँदैछौँ। हाम्रो दीपक सर, कस्तो भयो यो कार्यक्रम?
एकदमै एउटा विद्यार्थीमा चाहिँ दिनुपर्ने कार्यक्रम थियो र एकदमै राम्रो प्रशिक्षण चाहिँ हाम्रो सरले दिनुभएको छ।
जानकी माविमा होइन?
जानकी माविमा चाहिँ आएर आजको कार्यक्रम एकदम सभ्य र अनि भव्य रूपमा सम्पन्न भयो।
विद्यार्थीहरू पुरै चाहिँ त्यहाँ प्लेग्राउन्डबाट हिँडेरै जाँदो रहेछ। अब कार्यक्रम सिद्ध्याएर अब यो स्कुलबाट चाहिँ हामी गोलाघाट जाँदैछौँ। गोलाघाट जाने बाटो। ल हेर्नुहोस्, फापर खेती, यो फापर हो। यो गोलाघाट आउने यो बाटोमा यसरी फापर खेती गरेको देख्न पाइँदो रहेछ। यतापट्टि तोरीबारी, पुरा तोरीबारी छ। ए राधा स्वामीको सत्सङ्ग गर्ने ठाउँ पनि रहेछ यहाँ। ल हेर्नुहोस् त, अघि हामी तोरी हेरिरहेको थियौँ, अहिले फापरै फापर। ल हेर्नुहोस्, रातो फापर, पुरै फापर। ल हेर्नुहोस्, फापर गाडी, यतातिर तोरी छ, यतापट्टि फापर। ओहो, यहाँबाट आकर्षक दृश्य देखिँदो रहेछ। ल हेर्नुहोस्, यहाँबाट हेर्दाखेरि तोरी र फापर पुरै मिसाएर लगाएको देखिन्छ। तोरी गाडी, ल हेर्नुहोस्, पुरै तोरी पुरा। ए हामीले भनेको सरस्वती विद्यालय यो रहेछ होइन त? ओ यो सरस्वती विद्यालय, यो विद्यालयमा पनि म एकचोटि चाहिँ आएको छु होइन। हो, यही हलमा कार्यक्रम गरेको हामीले एकचोटि आएर, यो हो, यो हलमा, यहाँ हल छ क्या एउटा, यो हलमा आएको ठाउँ हो, म यो घुमेको। ल हेर्नुहोस् केरा गाडी, यसरी पुरै केरामा तपाईँको प्लास्टिक राखेर, ल हेर्नु त, यो केरालाई पुरै सुरक्षित हिसाबले प्लास्टिक राखेर, ओ my God, plastic राखेर केरालाई प्लास्टिक राखेर ढाकिएको छ। ल हेर्नु त यो केराबारी। यहाँ पनि एउटा स्कुल रहेछ, राष्ट्रिय आधारभूत विद्यालय भन्ने। तर यहाँ बाटो चाहिँ हल्का, ल हामी चितवन हिँडेबाट यहीँ हो, कच्ची बाटो भेट्टाएको। बस्ती चाहिँ असाध्यै सामान्य रहेछ क्या यता, मान्छेहरूको घर सानो सानो प्रकृतिको, असाध्यै सामान्य बस्ती। यो हाम्रो ऊ पर्खाइ पछिको यो मिठो उसमा हो। ल हामी ठ्याक्कै, ल तपाईँको धेरै लामो समयपछिको चाहिँ सपना पुरा भयो पृथ्वी सर, कस्तो महसुस भइरहेछ?
यस यस्तो खुसी लागिरहेको।
ल
हाम्रो पारी यही पारी हाम्रो काउसती नवलपुर, अब यो चितवन जिल्लामा छौँ हामी।
नवलपुर जिल्ला। दिपक सर तपाईँ त आइरहनुहुन्थ्यो होला होइन गोलाघाट?
अब हामी पारी चितवनबाट
म आज 2 वर्ष अगाडि आइपुगेँ, अलिकति बिचको ग्यापिङ चाहिँ लामो
दुई वर्षपछि दिपक सर बल्ल पहिलोचोटि आउनु भएको छ गोलाघाट। म पनि यो पहिलोचोटि आएको गोलाघाट चाहिँ है। अब यस्तो रहेछ यतापट्टि, यहाँ गेट बनाइएको रहेछ, गेट रहेछ, टक्क जिप सफारी रहेछ, आकर्षक हिसाबले बनाइएको रिसोर्ट पनि रहेछ। यो restaurant resort, cultural village resort भन्ने रहेछ। ल हेर्नुहोस्, यस्तो यहाँ सबै नेचुरल कुराहरूलाई युज गरेर। ल यो गोलाघाट हो साथीहरू। ए होटल दोबान यहीँ अझै अगाडि रहेछ। ल गोही पनि देखिन्छ होइन दिपक सर? गोही देखिन्छ। ल ए काठको गोही, ओके। ल काठको गोही बनाएर राखेको रहेछ यहाँ, यो देख्नु भएको छ।
काठको गोही अलिक कालो आयो होइन। ल हेर्नुहोस् यो गोलाघाट, ए यति फराकिलो भूभाग, ए चितवन नेसनल पार्क गोलाघाट भन्ने रहेछ त्यहाँ। ए चितवन नेसनल पार्क गोलाघाट। यो यताबाट आएको चाहिँ नारायणी, यो नारायणी यताबाट आछ होइन, यसरी नारायणी यताबाट आछ। त्यसपछि तपाईँको चाहिँ नि यताबाट चाहिँ तपाईँको चाहिँ राप्ती आछ र हो यो बिच भागमा चाहिँ मिसिएर यो गोलाघाट, यो ठाउँ, यो राप्ती र नारायणी मिसिएको ठाउँ असाध्यै आकर्षक। यहाँ पार्कहरू बनाइएको रहेछ अहिले होइन। ल हेर्नुहोस् यो गेट छ यतापट्टि, ए यो भर्खर यो पनि निर्माणाधीन हुँदै गरेको गेट रहेछ। ए असाध्यै यो भर्खर यो नारायणी तटबन्ध गरेर हाम्रो रेणु दिदीले पुरै चाहिँ नारायणी तटबन्ध गरेर यस्तो यस्तो बनाउनु भएको रहेछ। ए ल हेर्नुहोस् खोलालाई पुरै विस्थापित गरेर उता पुगे नारायणी। ए हाम्रो बहिनी हुनुहुन्छ यहाँ दिदी। ल हाम्रो चटपट बनाउने दिदी आउनुभयो। ओहो ल ल नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ल दिदी हामी चाहिँ गोलाघाट पहिलोचोटि घुम्न आएको दिदी।
हजुर, कहाँदेखि आउनुभयो होला?
हाम्रो घर त यता काउसतीतिर हो। हामी चाहिँ अहिले यहीँ चितवनमा थियौँ, विभिन्न स्कुलहरूमा हाम्रो प्रोग्राम चलिरहन्छ।
हजुर।
यही क्रममा चाहिँ आज हामी गोलाघाट घुम्ने भनेर आएको। हाम्रो दीपक सर यहीँ चितवनवासी हुनुहुन्छ, फेरि पनि 2 वर्षमा आउनु भएको अरे।
ए, 2 वर्ष
के छ दिदी यो गोलाघाटको अलिकति विशेषता के छ भनिदिनु न यसो।
म यहाँ हुन्छ। हजुर, हाम्रो विशेषता भनेको सनसेट भ्यू।
सनसेट भ्यू यहाँ असाध्यै राम्रो देखिन्छ।
हजुर, मेन चाहिँ सनसेट भ्यू हो।
ए
अनि खानाका लागि चाहिँ हाँसको छोइला, लोकल माछा।
ए हाँसको छोइला। ए जस्तै पुरानो इतिहासमा चाहिँ त्यस्तो केही उ भएको कुरा मैले एउटा कुरा त थाहा पाएँ कि यो नारायणी नदी र राप्ती नदी चाहिँ यहाँ थिम ठोकिएको रहेछ होइन, यो बिचको चाहिँ ऊ सङ्गम जस्तो रहेछ होइन।
हजुर हजुर, सँग। हजुर, सँग।
त्यो बाहेक अरू कुनै ठुलो ऐतिहासिक पृष्ठभूमि?
जङ्गली जनावर,
अब त्यही त हो, जिप सफारीमा अब जङ्गली जनावरहरू हुन्छ, चराचुरुङ्गीहरू।
जङ्गली जनावरहरू। ए यहाँ चाहिँ विशेष गरेर अलिक कुन समुदायका मान्छेहरू अलि समुदायहरू बढी बस्नुहुन्छ?
थारू भोटे
यहाँ कुमाल छन्, बढी कुमालै छन् अहिले यहाँ।
बढी कुमाल?
थारू हुँदा
ए ए
थारू छैनन्, थारू चाहिँ उता भङ्गातिर पर्छ।
अँ
हाम्रो यहाँ चाहिँ कुमाल मात्रै, अनि 10-12 घर तामाङ छन्, त्यही पनि कुमालहरूले बेचेर तामाङहरू आएको हो।
10-12 घर तामाङ। ए ए ए ल मिठो चटपट खुवाउनु है त दिदी।
पुरै कुमाल हो यहाँ चाहिँ। हस् हजुर।
अकबरे खुर्सानी हाल्न लाउनु भएको क्या हो? ओके ल ल ल। यहाँसम्मको अनुभव तपाईँको कस्तो रह्यो त? यो बाइक यात्रा कस्तो रह्यो?
ब्याग एकदम बाटो राम्रो छ, कहीँ पनि खचाखुचुक छैन।
अँ अँ ऊ यहाँ अलिकति चाहिँ थोरै हल्का कच्ची बाटो रहेछ, बन्दै रहेछ।
बन्दै बन्दै हो, त्यो बन्दै हो।
होइन भने लगभग हामी सबै
रेणु दाले धेरै राम्रो गर्नुभयो यहाँ।
रेणु दिदी नै हो त?
हजुर, उहाँले त धेरै राम्रो गर्नुभयो बाटो र अनि यो उसको तटबन्धको लागि।
ए एकदमै राम्रो हो।
हजुर,
ल असाध्यै राम्रो कुरा हो। अब अरू मेयरहरू पनि यस्तै रेणु दाहाल जस्तै भइदिए होइन?
भइदिए राम्रो हुन्थ्यो।
हो त, जनताले चाहिँ अलिकति सुख सुविधाहरू महसुस गर्न पाउँथे।
हजुर, हो नि त। आमा कति 2 घन्टा लाग्थ्यो क्या हामी बाइकमा आउनलाई नागघाटदेखि, अहिले त 1 घन्टा पनि लाग्दैन।
अँ अँ पहिला पहिला बाढी पनि जान्थ्यो दिदी यो क्षेत्रमा?
जान्थ्यो नि, बाढी कटनी गरेर त यत्रो यहाँ आइपुगेको।
ए अनि तपाईँहरूले अहिले हो यो बाँध दिएको?
हजुर
यो जुन वो तटबन्ध गरिएछ नि यहाँ त होइन, अहिले हो?
हजुर, अहिले नै हो।
अहिले त्यसपछि त अब खासै त्यस्तो धेरै डर छैन अब होइन?
हजुर, छैन अहिले।
हस्।
त्यो जङ्गल कटेपछि कहाँ कुन गाउँ आउँछ?
यो जङ्गल कटेपछि त थारू भिलेजै आयो।
ए त्यता
कुन थारू भिलेज भनेको त्यो नवलपुरको काउसतीको थारू भिलेज बाघ हो?
हजुर, बाखर थारू। हजुर,
ए ल पृथ्वी सर के छ विचार, हामी डुङ्गाबाट जाने हो त?
डुङ्गामा बाइक चलाएर जाने।
डुङ्गाबाट जाने भने त 1 घन्टामा पुग्छ।
1 घन्टामा भनेको कहाँ?
यो उसमा त्यो अमलटारी घाट छैन, हो त्यहाँ पुग्छ।
अँ अमलटारी घाट। त्यस्तो डुङ्गाहरू पनि यहाँबाट लैजान्छ दिदी?
अहिले त त्यसो त लगेको छैन, के अरे माग गऱ्यो भने चाहिँ जान्छ।
ए माग गऱ्यो भने लैजान्छ है।
हजुर, यहाँ ओडाको उनै छ, डुङ्गै छ।
ए डुङ्गा नै छ।
हजुर,
ए ए माग्नु पऱ्यो।
प्रशासनबाट माग्नु पऱ्यो।
अँ हाम्रो दिदीले बनाएको चटपट चटपट आइपुग्यो। ए दिदीले टक्क चटपट बनाएर है कि।
कस्तो छ स्वादहरू भन्नु होला।
ए दिदी ल चटपट भ्याएर पानीपुरीतिर अगाडि बढ्यो हामी। ए गोलाघाटको पानीपुरी।
लोन एउटा यत्तिकै।
हाम्रो दीपक सर बाबा के हो त नि दीपक सर यार, यस्तो त यार पुरै पानी नै नहालिकन खाइदिने। ल हेर्नुहोस् ओ my God, होइन मिठो छ। हाम्रो गोलाघाटको चाहिँ सानसानो बाबु नानीहरू यस्तोमा चाहिँ चट्ट नेट राखेर भलिबल खेलिरहेछन्। ए स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरू, गोलाघाटको यो गेट। अब हामी चाहिँ यसो राप्ती हेर्न जानुपर्छ कि भनेको। राप्ती यो नारायणी तरेर त्यो पारिपट्टि देखिरहेछ नि जङ्गल हो, यो पारिपट्टिको जङ्गल चाहिँ नवलपुर जिल्लाको विशेष गरेर यो काउसती तल बाखोर, यो चाहिँ अमलटारीतिरको चाहिँ भूभाग यो गोलाघाटबाट देखिँदो रहेछ। ल हेर्नुहोस्, यहाँको हाम्रो स्थानीय दिदीले भनेअनुसार यहाँबाट डुङ्गामा पनि जान सकिन्छ कहिलेकाहीँ। असाध्यै छोटो बाटो रहेछ यो। ल
के
बाटो चाहिँ यस्तो छ।
यो त यसरी घुमेर जान्छ।
ए यहाँबाट झरेर त्यहाँ पुग्ने हो।
जाउँ पारी हो त, जाउँ ल ल ल त्यो त हाम फालिदिन्छ तल।
ल पृथ्वी सर, ल त्यहीँबाट। ए त्यस्तो होइन, बिस्तारै बिस्तारै हिँड्नु।
आज हालेको अनुसार भोलि
ओ my God, त जुत्ता लगाएर हिँड्नै मिल्ला जस्तो छैन त जालीमा। ल ए यहाँ गोलाघाट घुमेर आउनु भएको छ केही। हाम्रो दिपक सर र हाम्रो चाहिँ नि पृथ्वी सरको कस्तो मिलेको के जोडी यार, होइन? ट्याक्क चाहिँ एउटा
मिल्छ कि
त सर सहजै आउन मिल्ने। ऊ त्यहाँ हामी फेरि सक्यो
हामी दोबान, हाम्रो दोबानमा आइयो, राप्तीको दोबानमा। यहाँ चाहिँ तपाईँको चाहिँ नि दुईवटा, अब दुईवटा नारायणी र राप्ती चाहिँ ठोकिएको ठाउँ, हामी जोडिएको ठाउँ भन्छौँ नि हो। ए यहाँ यसको नाम चाहिँ गोलाघाट रहन गयो यो ठोकिएपछि, यताबाट राप्ती उताबाट नारायणी। ल हेर्नुहोस्, ए यो चाहिँ असाध्यै आकर्षक ठाउँ छ।
तिर्पे हो क्या हो,
दाईहरूले चाहिँ चट्ट रमाइलो गरिरहनु
तिर्पे पानी।
दाइहरूको वनभोज चलिरहेको छ,
होइन।
ए ल ठिक
ए ल ल ल खानु दाई खानु, असाध्यै राम्रो, असाध्यै राम्रो। ल
दाइहरूले वनभोज खाँदै हुनुहुन्छ।
भोज खाँदै हुनुहुन्छ।
धन्नै पोखिएको दाइको।
ए सफारीवाला गाडी चाहिँ हिँड्यो। यो चाहिँ ठ्याक्कै ठोकिएको ठाउँ, टक्क बस्ने ठाउँ रहेछ कि यो सनसेट हेर्ने ठाउँ होइन? यो सनसेट हेर्ने ठाउँ होइन त अहिले बेलुकाको समयमा, तर अब आज हामीलाई त ढिलो भयो होइन पृथ्वी सर? ए हामीलाई छिटो भयो
उहाँ टेन्ट टाँगेको ठाउँसम्म जानु सर हिँड्दै
होइन? अब ल यताबाट राप्ती नदी आउनु, राप्ती नदी यताबाट, यताबाट नारायणी।
केही छैन, तर गोलाघाट भनेको सुनेको आज आयो, अचानक आयो कि त्यस्तो सपना त होइन,
अँ
कुनै पनि
अँ
तर आज यो ठाउँमा आइन्छ भनेर सोचेको थिएन।
प्लानिङ नभइकन।
यस्तो रमाइलो रहेछ, यस्तो
रमाइलो रहेछ। अब एक रात यहाँ आएर बस्ने योजनामा तपाईँ हुनुहुन्छ सनसेटको भ्युज सहित हो?
एकदमै एकदमै सनसेट भ्यू सहित। यस
अनि हाम्रो दिपक सर तपाईँ यहीँ नजिक भएर पनि यस्तो रमणीय ठाउँ चाहिँ अनि दुई दुई वर्षमा आउने हो त?
यस्तो छ सर, अब समय परिस्थिति अनुसार चल्नु पऱ्यो।
अँ
म यो भूगोलभित्र चाहिँ नछिरेको थिएँ, योभन्दा थोरै 2-4 किलोमिटर टाढासम्म चाहिँ तपाईँको महिनाको एक दुई पटक आइराखिन्थ्यो।
अँ ए ओके।
तर चाहिँ यो ठाउँसम्म चाहिँ नआएको लगभग 2 वर्ष भइसक्यो।
अँ
त्यसैले पनि आउने बेला बाटोमा कुनै कुनै ठाउँमा चाहिँ कन्फ्युज भइयो, त्यो नआएको ठाउँबाट अगाडि बढेपछि चाहिँ।
अँ हो हो। अब आज हामी सनसेट हेरेर जान सकिन्छ त पृथ्वी सर?
ढिलो हुन्छ यार
तपाईँको अहिलेदेखि
पारेर या भेरी।
पुरै एक्साइटेड हुनुहुन्छ त तपाईँ, किन हो? ओइ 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 चट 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 बस। पप्स गुड गुड पप्स। गोलाघाटमा हामीसँग गोलाघाटमा फेला पारेको नयाँ साथी, ए हामी सँगसँगै उताबाट पछि लाएर आएको, अहिलेसम्म हिँडे हिँडै छ हामीसँगै। पप्स ल ल हेर्नुहोस्, पछि लाग्यो, अब अगाडि अगाडि जाने भने हो। ल
गोलाघाट घुमाउँदैछ यसले हामीलाई।
फाइनल्ली हामी यो गोलाघाट नेसनल पार्कको तलपट्टि। आदरणीय साथीहरू, आज हामी चनौली बजारबाट, हामी पहिला 24 कोटीबाट चनौली बजार, चनौली बजारबाट हाम्रो जानकी माध्यमिक विद्यालयमा कार्यक्रम सिद्ध्याइसकेपछि हामी गोलाघाट आइपुग्यौँ। यो मेरो जीवनको पहिलो अनुभव हो। गोलाघाट आउने धेरै अगाडि मेरो रहर पनि थियो। अहिले चाहिँ मैले यहाँ आएर यो मेरो आफ्नो रहर पुरा गरेँ। सँगसँगै पृथ्वी सरको पनि रहर थियो गोलाघाट आइपुग्ने।
यस।
दिपक सर हाम्रो 2 वर्षमा आइपुग्नु भएको छ। म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले बाटोमा देखेका, यो यहाँ भएका यहाँका मान्छेहरूसँगको कुराकानी सबै कुराहरूलाई चाहिँ मैले कैद गरेर हालेको छु। र पृथ्वी सर र मेरो योजना, दिपक सरको पनि योजना चाहिँ के छ भने हामी यो माघको महिनामा चाहिँ एक दिन वान नाइट स्टे गर्ने गरेर यहाँको सनसेट हेर्ने, भोलिपल्ट बिहान सनराइज हेर्ने, अनि त्यसपछि यहाँको चाहिँ बोटिङ गरेर यहाँ गोही देखाउँछु भन्नुभएको छ केही दाईहरूले, हामी त्यो गोही पनि हेर्ने।
बोटिङ।
यो ठाउँमा बसेर यहाँको स्थानीय भाषा संस्कृति, यहाँका अब विभिन्न खालका समुदायका मान्छेहरूसँग चाहिँ अलिकति अन्तर्क्रिया गर्ने उद्देश्यले फेरि एकपटक माघको महिनामा म आउँछु भन्ने मेरो उद्देश्य रहेको छ।
यहाँहरूसँग।
Thank you, नमस्ते।